सगरमाथा संवाद समापन भएको छ। समापनको अवसरमा हामीले सगरमाथा कल फर एक्सन भन्ने घोषणापत्र जस्तो जारी गरेका छौँ, जसमा हामीले खास गरेर हिमालको विषयलाई संसारभरि उजागर गर्न खोजेका छौँ। तर यो हिमालको मात्रै विषय होइन र हिमाली भेगमा बसोबास गर्ने अथवा नेपाल जस्ता हिमाली मुलुकको मात्रै विषय होइन। यो विषयहरू त्योभन्दा तल बसोबास गर्ने र समुद्र सतहसम्मको देशहरूको यो साझा विषय हो। र जब हिमाल पग्लन्छ, हाम्रा नदी नालाहरू सुक्छन् र नदी नालामा आधारित सभ्यताहरू विस्थापित हुन सक्छन् र त्यही हिमालहरू पग्लिँदाखेरि समुद्र सतहको उचाइ बढ्दछ र समुद्रको छेउमा रहने नदी रहने देशहरू विलय हुन सक्दछन् भन्ने हिसाबले हामीले चाहिँ यो हिमालदेखि समुद्र सतहसम्मको साझा विषय हो भन्ने कुरालाई जबरजस्त रूपमा उठान गर्ने र विश्व जलवायु छलफलमा त्यसलाई स्थापित गर्ने जमर्को गरेका छौँ र त्यही जमर्कोमा हामी सफल भएका छौँ। एउटा त्यो कुरा। अर्को, यो नेपालको मात्रै विषय होइन, हामी क्षेत्रीय रूपमा र विश्वमा हामी एकीकृत रूपमा हाम्रा साझा कार्ययोजनाहरू अगाडि सार्नुपर्छ भनिरहेका छौँ। त्यो कुराहरूलाई हामीले यसमा उजागर गरेका छौँ र खास गरेर कतिपय विषयहरूमा हामीले फाइनेन्सिङको कुरा भनेको हामीलाई जुन प्रकारको डेभलपिङ कन्ट्रिजलाई, खास गरेर विकासोन्मुख र अति कम विकसित मुलुकहरूलाई विश्वले आर्थिक हिसाबले, प्राविधिक हिसाबले, विज्ञानका हिसाबले सहयोग गर्नुपर्छ। त्यो सहयोग चाहिँ विश्वासमा आधारित हुनुपर्छ र हाम्रो आवश्यकतामा आधारित हुनुपर्छ। र त्यो सहयोगहरू भएन भनेदेखि हामी चाहिँ यो जुन पेरिस एग्रिमेन्टदेखि लिएर हाम्रो राष्ट्रिय कार्ययोजनाहरू छन् त्यसले परिलक्षित गरेका उद्देश्यहरू हामी हासिल गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि यो खालको संवादका माध्यमबाट हामी विश्वको ध्यान आकर्षण गरेर खास गरेर आर्थिक सहयोग र प्राविधिक सहयोगहरूको अपेक्षा हामीले गरेका छौँ। अर्को कुरा हामीले के भन्यौँ भने जति पनि समाधानका विषयहरू छन् ती समाधानका विषयहरू चाहिँ अझै पनि हामीले हाम्रा घोषणापत्रहरूलाई यदि साँच्चीकै कार्यान्वयनमा लाने हो भने चाहिँ त्यो अझै पनि हामीले भनिरहेका छौँ 1.5 डिग्रीको जुन टार्गेट छ त्यो टार्गेटमा हामी बस्न सक्छौँ भनेर भनिरहेका छौँ। त्यसैले गर्दाखेरि सल्युसन्स छ, समाधान छ। त्यसैले सबैले एक अर्कालाई विश्वास गरेर हामीले यो अहिले जुन प्रकारको एमिसन्सहरू, जुन प्रकारको वायु प्रदूषणहरूदेखि लिएर अरू समस्याहरू भइरहेछन् तिनीहरूको समाधानका लागि हामी सबैले हामीले जे कमिटमेन्ट गरेका छौँ, हामीले जे प्रतिबद्धता गरेका छौँ त्यसलाई चाहिँ कार्यरूपमा उतारौँ र हामी सबै मिलेर उतारौँ र त्यो भयो भनेदेखि समाधान चाहिँ अझै पनि छ भन्ने कुरालाई हामीले हाम्रो सगरमाथा कल फर एक्सनमा चाहिँ प्रतिबिम्बित गरेका छौँ। र आशा गरौँ यसले दुईटा कुरा गर्यो। एउटा, नेपालको जुन प्रकारको प्रतिष्ठालाई विश्व समुदायमा अझ बढाउने, अझ उचाइमा लैजाने काम गर्यो र दोस्रो, हामीले विश्व जुन जलवायु परिवर्तनको क्षेत्रमा भइरहेको छलफलहरूमा जसरी हिमालका विषयहरू अलिकति ओझेलमा परेको हो कि भन्ने कुरा थियो, त्यसलाई चाहिँ हामी थप अझ विश्व त्यो जलवायु वातावरणको क्षेत्रमा चाहिँ हिमालको विषयलाई उठान गर्ने विषयमा नेपाल सफल भयौँ र त्यस काममा यहाँले जति सहयोग गर्नुभयो त्यसको लागि हृदयदेखि नेपाल सरकारको तर्फबाट हामी चाहिँ धन्यवाद र आभार व्यक्त गर्छौँ। Thank you.